पहिला चाहिँ थाहा हुनुपर्छ इलेक्सन कसले कन्डक्ट गर्छ। इलेक्सन चाहिँ कुनै पनि इलेक्सन है, जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको जुन चाहिँ अन्डरमा पर्ने इलेक्सन छ, चाहिँ कुनै स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले गर्दा यो पहिलो कुरो बुझ्नुपर्छ हामीले, होइन। र इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ जुन चाहिँ इलेक्सन कन्डक्ट गर्छ र इलेक्सन कमिसन अफ इन्डिया चाहिँ एउटा इन्डिपेन्डेन्ट एन्ड इम्पार्सियल बडी भन्छ क्या, कुनै सरकारको अन्डरमा होइन, उनीहरू चाहिँ इन्डिपेन्डेन्ट एउटा इम्पार्सियल बडी हो र उहाँहरूले चाहिँ चुनाव गराउँछ, निष्पक्ष चुनाव होस् भन्ने चाहिँ एउटा उहाँहरूको उद्देश्यले एउटा चुनाव गराउँछ। यो पहिलो कुरो बुझ्नुपर्छ। किनभने हिजो मैले त्यो अलिकति कतिवटा इन्सिडेन्ट देखेँ, तपाईँले यो कुरा उठाउनु भयो है, यो कुरो जान्नु हाम्रो जनसाधारणले पनि जान्नु जरुरी छ। जसरी आज हेर्नुहोस्, चुनावमा जब घोषणा हुन्छ, कोड अफ कन्डक्ट जब लाग्छ है, मोडल कोड अफ कन्डक्ट भन्छ, त्यहाँदेखि उता कुनै पनि सरकारको अन्डरमा चाहिँ केही पनि हुँदैन, सबै यो चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको अन्डरमा हुन्छ। यो एकदमै जान्नु जरुरी छ। जति पनि मैले हाम्रो पार्टीको मात्रै भनेको, हाम्रो पार्टीकोहरूलाई त हामीले भनि नै रहेको छौँ, अन्य पार्टीको कार्यकर्ताहरूले पनि नेतृत्वहरूले पनि कुरो एकदम बुझ्नु जरुरी छ। किनभने कुनै पनि चुनाव चाहिँ कुनै सरकारले गराउँदैन नि त, चुनाव भने चाहिँ चुनाव आयोगले गराउने कुरो हो नि त। यसले गर्दाखेरि चाहिँ जति पनि अहिले त्यो पार्टी जुन चाहिँ हाम्रो यो चुनाव कार्यालयहरू खोल्छ, यसको पनि हामीले पर्मिसन लिनुपर्छ। पर्मिसन कहाँबाट लिने भन्दाखेरि चाहिँ रिटर्निङ अफिसर हुन्छ, रिटर्निङ अफिसरलाई हामीले पर्मिसन मागेर उहाँहरूले पर्मिसन दिन्छ, तब मात्रै यो कहाँ कहाँ खोल्ने हो त। यसको पनि तपाईँको एउटा डिस्टेन्स है, 200 मिटर 300 मिटरको जुन चाहिँ उनीहरूले एउटा राखिदिएको हुन्छ, हेर्नुहोस् है, यो कुरोहरू चाहिँ सबै ल एन्ड अर्डरभित्र पर्ने कुराहरू हो। यो जान्नु एकदमै जरुरी छ। जहाँ जहाँ उहाँहरूले पर्मिसन दिन्छ ती हिसाबले गरिन्छ। जस्तै हाम्रो चुनाव कार्यालय हाम्रो वार्ड वार्डमा छ है, हाम्रो यहाँनिर टाउनमा छ, आफ्नो आफ्नो समष्टिमा छ, यो सबै तपाईँहरूलाई हामी देखाउनु पनि सक्छौँ। विदाउट पर्मिसन हामीले काम गर्न सक्छौँ। किनभने हेर्नुहुन्छ तपाईँले गाडीमा अब्जर्भरहरू घुमिरहेको छ, अहिले त गाडीको माथि पनि क्यामेरा लगाएर उहाँहरू घुमिरहेको छ भनेदेखिलाई यो सबै भोलिको दिनमा कहीँ पनि हामीले मोडल कोड अफ कन्डक्टलाई हामीले भाइलेट गऱ्यो भने त्यो सिधै ह्याम्पर हाम्रो क्यान्डिडेटमाथि पर्छ। जस्तै हाम्रो इलेक्सन एजेन्ट यहाँ सर हुनुहुन्छ, जवाबदाही उहाँ हुन्छ, हेर्नुहोस् उहाँले यसको विषयमा हामीले सोकोस हुन्छ, त्यो सोकोसको हामीले उत्तर दिनु सक्नुपर्छ। हेर्नुहोस् है, अन्धना धुन्दामा गर्ने होइन। अनि अहिले जति पनि हाम्रो र्याली हुन्छ है, जहाँ पनि हाम्रो एउटा भनौँ भने एउटा स्ट्रिट कर्नरमा हामीले एउटा बक्स लगाउने पनि हामीले पर्मिसन दिनुपर्छ। जब पर्मिसन आउँछ तब मात्रै हामीले सक्छौँ। त्यो पनि उनीहरूले टाइम दिएको हुन्छ, कति टाइम ड्युरेसनभरिमा हामीले गर्ने, यो सबै कुरो हामीले फलो गर्नुपर्छ। धेरै कुरो छ, जस्तै रिलिजियस प्लेसेसहरूमा, गुम्बा, चर्च, मस्जिदहरूमा हामीले के पनि गर्न सक्दैनौँ, हामीले त्यो प्रोग्रामहरू गर्न सक्दैनौँ। त्यस्तो थुप्रो रेस्ट्रिक्सनहरू हुन्छ है, हेर्नुहोस् है। अनि गभर्मेन्ट जुन चाहिँ बिल्डिङ्सहरूतिर हामीले गर्न सक्दैनौँ, यो थुप्रो कुराहरू हुन्छ जहाँ चाहिँ हामीले एउटा पर्मिसन, जहाँ हामीले पर्मिसन पाउँछौँ रिटर्निङ अफिसरकोबाट, त त्यो पर्मिसनको आधारमा मात्रै हामीले गर्न पाउँछौँ। त्यसले गर्दा यो कुरोहरू छ। अब हिजोकै घटनालाई हेर्दा अचम्म लाग्छ, अब कानुन जान्ने कानुनविदहरू भन्ने उहाँहरूले घाँट पिट्छ। मलाई अचम्म लाग्यो, हिजो त्यहाँनिर एकजना अफसरले भन्दै थियो तपाईँहरूको पर्मिसन छैन भन्दै थियो। ए हिजोको तपाईँले भिडियो हेर्नुहोस्, तपाईँहरूको एउटा जाने पर्मिसन छैन, अघि नै तपाईँहरूको सक्यो भन्दै थियो। That means मैले हिजोको यसो हेर्दा उहाँहरूलाई मैले यो कुरो उहाँहरूको कार्यकर्ताहरूले पनि अलिकति जान्नु जरुरी छ। हेर्नुहोस् है, एकपल्ट उहाँहरूले सायद र्याली गरेको थियो होला, त्यो र्यालीको पर्मिसन थियो होला, तर फर्केर फेरि अर्कोपल्ट र्याली गर्ने त पर्मिसन थिएन नि त, तब त उहाँहरूलाई रोक्यो। नत्र भने इलेक्सन कमिसनले कसैलाई काखा कसैलाई पाखा गर्दैन। हेर्नुहोस्, मैले अघि भने इलेक्सन कमिसन चाहिँ इम्पार्सियल इन्डिपेन्डेन्ट बडी हो नि त। त्यसले गर्दाखेरि हिजो त्यस्तो खाले घटना नहुनुपर्ने जान्नुपर्छ। अब उहाँहरूले कानुन जान्दैछ भन्छ, तर मोडल कोड अफ कन्डक्ट जुन चाहिँ त्यो एउटा जुन चाहिँ इलेक्सन कमिसनको जुन चाहिँ गाइडलाइन चाहिँ उहाँहरूले थाहा नभएपछि त अलिक अनुभव पनि भयो है। अनि अर्को कुरा चाहिँ हिजो अब मलाई देख्दै थिएँ क्यान्डिडेटले नै अब त्यहाँनिर गोली मलाई ठोक भन्ने खालको एकदम उत्तेजित जुन चाहिँ कुराहरू है, हेर्नुहोस् हाम्रोमा जोस पनि हुनुपर्छ होइन, एक्साइटमेन्ट राम्रो कुरो हो, तर त्यसको साथसाथमा परिपक्वता, नेतृत्वमा परिपक्वता पनि हुनुपर्छ है। आजसम्म हामी पाहाडले दुःख पाएको चाहिँ हाम्रो नेतृत्वमा परिपक्वता नभएर, जोस थियो नि, एक्साइटमेन्ट थियो नि, तर त्यो परिपक्वता नभएकोले गर्दा हामीले धेरैले हाम्रो भाइ बहिनीहरूले ज्यान पनि गुमाउनु पऱ्यो। यो कुरोलाई महसुस गर्नुहोस्। अनि अर्को कुरो, क्यान्डिडेट त्यही भोलिको दिन हेर्नुहोस्, अब हिजो डर पनि लाग्यो अब है, मलाई सुट गर्ने, मलाई कुनै के गर भन्ने खाले एउटा उत्तेजित जुन चाहिँ कुराहरू, एकछिन एकछिन म भनिहालेँ, क्लियर गर्छु। हेर्नुहोस्, एउटा टर्म छ जुन चाहिँ काउन्टर माइन्ड भन्ने टर्म छ, तपाईँले हेर्नुहोस्, काउन्टर माइन्ड भन्छ, काउन्टर माइन्ड भन्ने एउटा टर्म छ है। त्यो टर्मले के भन्छ भन्दा कुनै पनि इलेक्सनमा क्यान्डिडेटलाई यदि केही पनि भयो त्यो खण्डमा त्यो इलेक्सनै के हुन्छ, रद्द हुन्छ। हेर्नुहोस् है, तपाईँले यो कुरा राम्रोसँग कोटाउनुहोस्, जुन चाहिँ नेतृत्वहरूले त्यो कुरा गर्दछ, म त्यो भन्छु कि आज जति पनि हाम्रो क्यान्डिडेटहरू, कन्टेस्टिङ क्यान्डिडेटहरू एकदम राम्रोसँगले राम्रो ढङ्गमा हामीले पार्टिसिपेसन गर्नुपर्छ। हेर्नुहोस्, इलेक्सन त आउँछ जान्छ नि त है, हामी दाजुभाइ, हाम्रै दाजुभाइ दिदीबहिनीहरूभित्रमा यस्तो नराम्रो घटनाहरू नघटोस्, म त्यही पनि भन्छु। अनि यो जब इलेक्सनमा कन्टेस्ट गर्दा यो कुरो चाहिँ क्यान्डिडेट अनि क्यान्डिडेटलाई जति पनि गाइडलाइन्स गर्नेहरूलाई उहाँहरूलाई थाहा हुनुपर्छ।
भोलिको दिनमा क्यान्डिडेटलाई के भयो खण्डमा त इलेक्सन झरै एउटा चुनावलाई झरै पनि त्यसले असर पर्छ। यस्तो कुरोहरूलाई अलिकति हामीले हेरेर नै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि शान्तिसँगले हामीले भनिरहेको छौँ, हाम्रो पार्टीको त मेन मूल उयो नै तपाईँको मन्त्र नै के हो, शान्ति अनि समृद्धिको कुरा हो। यसले गर्दा अन्य पार्टीहरूलाई पनि म कार्यकर्तालाई त्यही भन्छु है, तपाईँहरूले यो जति पनि र्यालीहरू गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, तपाईँहरूले जुन चाहिँ तपाईँको रिटर्निङ अफिसरबाट पर्मिसन लिएर गर्नुहोस्। पर्मिसन दिन्छ तपाईँहरूलाई, किन दिँदैन? तपाईँले पर्मिसन, त्यो पर्मिसन फेरि भोलि गर्ने आज पर्मिसन हालेर हुँदैन, त्यसको पनि छ नि त ड्युरेसन टाइम, 72 घन्टाभन्दा अगाडि तपाईँहरूले पर्मिसनहरू हाल्नु पऱ्यो होइन। त्यो अब मलाई लाग्दा अब यहाँ चुनाव चाहिँ उठ्यो, हामी चुनाव त्यसै अब यो होइन क्या, सबै कुरो एसिआईको जुन चाहिँ गाइडलाइन छ नि त्यो राम्रोसँगले हेर्नुपर्छ। त्यो राम्रोसँगले हेऱ्यो भने यस्तो विवादहरू हुँदैन। र अब अहिले हिजो देख्दाखेरि अब बङ्गालको पुलिस कुनै के भन्ने कुराहरू पनि गर्दै थिएँ मैले त्यहाँनिर यसो भिडियोमा हेर्दा। हेर्नुहोस्, अहिले पुलिस प्रशासन इभन डिस्ट्रिक्ट म्याजिस्ट्रेट पनि कुनै सरकारको उयसमा छैन, अन्डरमा हुँदैन। टोटल उनीहरू कसको अन्डरमा छ भन्दा इसिआईको अन्डरमा, इलेक्सन कमिसन अफ इन्डियाको अन्डरमा छ। यसले गर्दा यस्तो दोषारोपण गर्ने है, यस्ता खाले भनौँ न एउटा निम्न स्तरको कुराहरू जुन चाहिँ हाम्रो क्यान्डिडेट पक्षहरूबाट, हाम्रो एउटा नेतृत्वहरू जुन चाहिँ पार्टीलाई नेतृत्व गर्छु भन्ने पक्षहरूबाट यस्तो निम्न स्तरको कुराहरू चाहिँ नआउनु पर्ने जस्तो लाग्छ मलाई।
अच्छा दाजु, तपाईँले अघि परिपक्वताको कुरा गर्नुभयो नि, के त्यसो भए तपाईँको भनाइ अनुरूप अजय एडवर्ड चाहिँ अपरिपक्व छन् राजनीतिमा?
हजुर, अब उहाँहरूको त्यो जुन चाहिँ एक्टिभिटिजहरूलाई त्यस्तै देख्छु होइन, एक्टिभिटिजहरू त्यस्तै देखि। अब जस्तै एउटा इक्जाम्पल हेर्नुहोस् है, अब उहाँहरूको जुन चाहिँ सिम्बल विषय लिएर म कुरा गर्छु अलिकति है, कालेबुङ र दार्जिलिङमा, कालेबुङ र खरसाङमा चाहिँ उहाँहरूको दोस्रो डीको सिम्बल पायो, दार्जिलिङमा चाहिँ पाएन। दार्जिलिङमा चाहिँ अलिकति षड्यन्त्र, अब षड्यन्त्र पनि सायद अब हामीलाई नै लाउँछ होला क्या। अब त्यो पनि उहाँहरूले के प्रायोरिटी पनि पाउँछ नि त, सिम्बल भन्ने कुरो त फर्स्ट कम फर्स्ट सर्भ भन्छ, पहिला जसले सिम्बललाई एप्लाई गर्छ उहाँहरूले पाउँछ। जस्तै हामीले योपालि हाम्रो जहिले पनि चुनावको चिनो हाम्रो के थियो, मोमबत्ती थियो नि त होइन, मोमबत्तीको चिनो थियो। तर योपालि इसिआईको जुन चाहिँ एउटा जुन चाहिँ लिस्ट थियो, लिस्ट अफ सिम्बल्समा हाम्रो थिएन। अब थिएन पछि हामीले मान्नु पऱ्यो नि त, हामीले त्यसमा जिद्दी गर्नु भएन नि त केटाकेटी जस्तो, के भन्नुहुन्छ? त्यसले गर्दाखेरि त्यस्तो जिद्दीपनाले चाहिँ इलेक्सन लडिँदैन हेर्नुहोस्। अनि त्यो जुन चाहिँ सिम्बल विषय लिएर पनि अलिकति षड्यन्त्र भयो भन्ने जस्तो खालि दार्जिलिङमा त्यो खालि उहाँहरूले त्यो निप जुन चाहिँ पायो, पेन निप जुन चाहिँ पायो, त्यसमा त्यो कुरो गर्दै थियो दार्जिलिङतिर, मैले हेरेँ होइन। अनि त्यसले के बताउँछ ल भन्नुहोस्, त्यसले उहाँको परिपक्वता चाहिँ अब देखिँदैन नि त, हो कि भन्नुहोस्।
यहाँ यसमा म अलिकति एडअप गर्न चाहन्छु। अब यो जब घोषित हुन्छ इलेक्सन, नोमिनेसन प्रोसेस सुरु हुन्छ है, त्यसमा नोमिनेसन प्रोसेसमा के हुन्छ भने फर्स्ट कम जोसुकै होस्, नेसनल पार्टी होस्, इन्डिपेन्डेन्ट होस् है, स्टेट रिकगनाइज पार्टी होस्, कोही पनि, तर फर्स्ट कम फर्स्ट सर्भ, जसले नोमिनेसन फर्स्टमा हाल्छ उसले स्क्रुटिनीमा हेऱ्यो भने पनि जति नै नेसनल पार्टी आयो भने सपोज इन्डिपेन्डेन्टले फर्स्ट दिनमै हालेको छ र फर्स्ट भयो अरे ऊ चाहिँ त्यो सबमिसन अफ the nomination पेपरको दिन फर्स्ट दिन भयो, उसले त्यहाँनिर जुन चाहिँ उसले फ्री सिम्बलमा चोइस दिएको हुन्छ उसले फर्स्ट प्रेफरेन्स पाउँछ। This is technical part. यहाँनिर कसो मैले लास्टमा गरेर मेरो चाहिँ होइन, हामीले सपोज हाम्रै पार्टीले पनि हामीले हाम्रो ब्याट्री टर्च भन्यो, तर हामीले लास्ट दिनमा चाहिँ अप्लाई गरेर हाम्रो त्यहाँनिर फर्स्ट चोइस अफ the three सिम्बलमा चाहिँ हामीले ब्याट्री टर्च गरेको थियौँ भने, तर कसैले बिचमा चाहिँ आएर कसैले नोमिनेसन इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई हाल्दाखेरि उसको फर्स्ट चोइस चाहिँ ब्याट्री टर्च उसलाई दिन्थ्यो नि त प्रेफरेन्स, किनभने उसले हामीभन्दा पहिला नोमिनेसन फाइल गरेको। सो यो कुरो इलेक्सन लड्नु भनेको कुरो चाहिँ मतलब त्यो इस्युजहरू लिएर खालि, तर परिपक्वता भन्ने कुरो चाहिँ त्यहाँनिर आउँछ, टेक्निकल कुरोहरू यसमा होइन। एउटा पार्टी खोलिन्छ, पार्टीको धेरै कुरो हुन्छ हेर्नुहोस्, त्यो एउटा मुद्दा रेज गर्छु र कुनै, तर यिनीहरू सानो सानो कुरोहरूले पनि बुझ्छ कि यिनीहरू उहाँहरू चाहिँ परिपक्व छैनन् भने यसले नै प्रमाण दिन्छ यहाँनिर चाहिँ।
सुन्नुहोस् न, तपाईँले भन्नुहुँदैछ एसकेआईको जुन आचार संहितालाई हिजो भङ्ग गरियो है तपाईँको अपोजिसन पार्टी, तर जनता जनार्दनले चाहिँ कस्तो बुझिरहेको छ भनेदेखिलाई चाहिँ जुन प्रकारको त्यहाँ एउटा माहौल सृजना भएको थियो, एउटा विपक्षी उसले चाहिँ प्रशासन अथवा अहिले जुन एउटा एसकेआईमा कन्डक्ट गरिरहेको प्रशासनलाई पनि जित्नु सक्ने रहेछ, यतिको आँटिलो हुनुपर्ने रहेछ भन्ने जनसाधारणको मनमस्तिष्क त्यो बसिरहेको छ।
हजुर हजुर हजुर,
साधारणतया हेर्नु पर्दाखेरि सामाजिक सञ्जाल अथवा मान्छेको मनसाय बुझ्दाखेरि भनेपछि यसलाई चाहिँ तपाईँहरूको पक्षबाट अथवा तपाईँले कुन टेक्निकल कुरा गर्नुहुँदैछ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
अब यसमा चाहिँ नि उहाँहरूको जुन चाहिँ अब लिगल टिम हुन्छ कि लिगल सेललाई चाहिँ अब यसको सोकस भयो पनि होला र हो त्यसको उत्तर चाहिँ कति साह्रो परिरहेको होला मलाई बनाउनु क्या, त्यो चाहिँ उहाँहरूलाई सोद्धा हुन्छ। हेर्नुहोस् है, यो जुन चाहिँ अब हिजोको जुन चाहिँ घटना विषय लिएर होइन, अनि यहाँ सरले पनि अब यसमा अलिकति के थप्नुहुन्छ?
यसमा चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यो चाहिँ कस्तो भयो भने नि इलेक्सन लडेको है, उहाँहरू इलेक्सनको क्यान्डिडेट, गणतान्त्रिक देशमा सबैले पाउँछ र गणतन्त्र आन्दोलन गरेको होइन नि यो त हिजो। यो त आन्दोलनकारी जस्तो भयो नि, यो चाहिँ बुझ्नुपर्छ यहाँनिर, यो डिफ्रेन्सिएट गर्नुपर्छ। हामी आन्दोलनकारी हौँ कि हामी इलेक्सनमा हामी एउटा कन्टेस्टेन्ट भएर हामी लड्दैछौँ विधानसभाको इलेक्सनमा। त्यो त कस्तो भयो भन्दाखेरि चाहिँ नि यो चाहिँ कस्तो हुन्छ, त्यो एउटा उहाँहरूको प्रवृत्ति देखाउँछ होइन, यो होइन मर्निङ सोज the day भन्ने कुरो छ नि एउटा कहावत इङ्ग्लिसमा, त्यही हो। उहाँहरूको कस्तो चाहिँ छ भोलिको मान्छे चाहिँ कस्तो छ, के प्रकारले त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ गलत धारणा हो कि मतलब जुन चाहिँ तपाईँले भन्नुभयो कि उहाँले त्यो पुलिस प्रशासनले के हो, उनीहरूले त ल एन्ड अर्डर मेन्टेन गर्दैछ, उहाँहरूको जुन चाहिँ पर्मिसन दिएको छैन। किनभने तपाईँले सपोज आज हामीले र्याली गर्दैछौँ भने हामीले रुट दिएको हुनुपर्छ। मैले यो बाटोबाट जस्तो खरसाङमा हो भने म होइन 10 बजी यहाँ स्टेसनबाट थालेर चाहिँ म यहाँनिर हिलकाट रोड या तेन्जिङ नर्गे यो गएर त्यहाँदेखि हस्पिटलबाट हामी फेरि बर्धमान रोड गएर यसरी आएर त्यहाँदेखिको हामी कता जान्छौँ, या एसडी अफिस जान्छौँ, पिपी रोड, त्यसमा त पक्का रुट एन्ड टाइम दिएको हुन्छ। अनि त्यो नानीको त्यो भन्छ नि त्यो बङ्गालीमा छेले बोलेन कथा भने जस्तो यता गऱ्यो उता, त्यस्तो हुँदैन नि। अन्त उहाँहरूले चाहिँ त्यस्तो चाहिँ यस्तो बुझ्नुपर्छ कि हाम्रो मान्छेहरूले कि यहाँहरू चाहिँ कति चाहिँ अब पक्का छ यो कुरोमा। कति
अब यसो छ नि सरले भनेको छ है, यसो छैन है।
विपक्षले उहाँ त उम्मेदवारै अधिवक्ता हो, जसले प्रशासनको सबै कुरो मुद्दाहरू उहाँले बुझेको छ।
हजुर हजुर,
हामीले देख्यौँ उहाँ नै एउटा उग्र रूप लिएर उहाँ अगाडि बढिरहेको छ।
हजुर
त्यसलाई कस्तो प्रकारले तपाईँले
त्यही त त्यही भन्दैछु सरले अलिक क्लियर भनिहाल्यो नि। अब यो त एकदम चाइल्डिस माइन्ड हो क्या। अब उहाँलाई उहाँ अब एउटा अधिवक्ता तपाईँले भनिहाल्नु भयो होइन, अब हाम्रो बहिनी अब थाहा हुनुपर्ने नि यति बेला त यो यसबाट त बाँच्नुपर्ने। हाम्रो हेर्नुहोस्, कहीँ पनि हाम्रो भागोप्रमोको क्यान्डिडेट अथवा हाम्रो क्याम्पेनिङमा कहीँ त्यस्तो भएको छ, तर पनि हामीलाई कतिपल्टको हामीलाई सोको आइसकेको छैन। उहाँहरूले पढाउँछ हामीलाई कति किसिमको यहाँ तपाईँको यो भयो त्यो भयो, त्यसको जवाबदेही हाम्रो हुनुपर्छ हामी। हेर्नुहोस् है, त्यसलाई लिएर हामीले अब यहाँनिर प्रोपागन्डा गर्ने, यसलाई एउटा भनौँ न एउटा अर्कै किसिमको मान्छेलाई माहौल क्रिएट गर्ने, जुन चाहिँ हिजोको मैले देख्दाखेरि खालि उहाँहरूको स्टन्ट हो, पोलिटिकल स्टन्ट भनौँ न, तर पोलिटिकल स्टन्ट चाहिँ त्यो इलेक्सनमा गर्नु होइन नि त, हो कि भन्नुहोस्। अब पर्मिसन लिएर गर्नुपर्ने हो नि त। अहिले त भने त मैले अघि भने कोड अफ कन्डक्ट लागेको इसिआईको अन्डरमा इसिआईको गाइडलाइन अनुसार गर्नु पऱ्यो नि त। तर यहाँ चाहिँ के देखायो भन्दा चाहिँ हामी चाहिँ एकदम हामी मात्र हामी चाहिँ प्रशासनलाई पनि पिट्दैनौँ भन्ने खालके उहाँहरूले देखाउनु खोज्यो। अनि उहाँहरूले चाहिँ एउटा हामी चाहिँ प्रशासनलाई पनि काटेर काम गर्नु, यस्तो यो सानो एउटा जुन सोच जुन चाहिँ छ नि यो भ्रामिक हाम्रो जनतामा भ्रम हाल्ने कुरो जो चाहिँ सरले अघि भनिहाले, यो आन्दोलन होइन नि त, त्यो त इलेक्सन हो नि। त्यसमा त अब मान्छेलाई हामीले हाम्रो जुन चाहिँ इस्युजहरू, जुन चाहिँ हाम्रो पार्टीको जुन चाहिँ पर्फर्मेन्स अनुसारको जुन चाहिँ हामीले भोट माग्ने हो नि त, तरिका हो नि त। तर यहाँ त अब यो खालके अब प्रोपागन्डै भनौँ होइन, यो खालको छ।
तपाईँले
यसमा म अलिकति एडअप गर्न चाहन्छु।
हजुर,
उहाँहरूको जुन चाहिँ छ नि उहाँहरूको मूल मन्त्र नै परिवर्तन भनेर भन्नै राख्नु भएको छ उहाँहरूले होइन, जहाँ पनि त्यहाँनिर पनि हिजो देख्नुभयो होला नारा हुँदा त्यो पुलिसतिर हुँदा परिवर्तन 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 as a law abiding citizen हुनु पऱ्यो नि त। त्यहाँनिर त उनीहरूले त ल भङ्ग गर्दैछन्, कसरी परिवर्तन भयो? उहाँहरूले फेरि त्यो कुन चाहिँ पहिलाकै यहाँनिर जुन चाहिँ अस्तव्यस्त पहाड ल्याउने जुन चाहिँ प्रचेष्टा चल्दैछ, यो त त्यस्तो परिवर्तन हामीले जनताले चाहेको छैन। जुन चाहिँ 2017 बाद अनित थापा आए पश्चात यहाँनिर जुन चाहिँ शान्ति माहौल क्रिएट भएको छ त्यो पो छ। तर परिवर्तनमा त कस्तो प्रकारको परिवर्तन, यहाँ त क्वेसन आउँदैछ। परिवर्तन चाहिँ उहाँहरूले जुन चाहिँ अहिले शान्ति जुन चाहिँ श्रृङ्खला यहाँनिर कायम भएको छ त्यो भङ्ग गर्ने परिवर्तन ल्याउनु चाहेको क्या उहाँहरूले? यहाँ त प्रश्न चिन्ह खडा भएको छ जुन चाहिँ उहाँको जो कार्यशैलीले देखाउँदैछ परिवर्तन इन which sense, यहाँनिर फेरि दङ्गा फसाद काटमारको परिवर्तन जुन चाहिँ यहाँ शान्ति श्रृङ्खला कायम भएर यहाँनिर जुन चाहिँ हाम्रो एउटा यहाँनिर अलराउन्ड डेभलपमेन्ट भइरहेको छ अहिले यो होइन 2017 बाद, र यसमा चाहिँ कस्तो परिवर्तन, बिग क्वेसन अराइजेस त्यहाँनिर। परिवर्तन back to the same as is, हिंसाको परिवर्तन ल्याउनु चाहन्छ उहाँहरूले होइन। यहाँबाट पनि एउटा प्रमाण हुन्छ कि उहाँहरू चाहिँ कुन चाहिँ परिवर्तन चाहिँ ल्याउनु छ। सो यसमा जनता जनार्दन सचेत बस्नुपर्छ। जुन चाहिँ शान्ति श्रृङ्खला भागोप्रमोले ल्याएको छ यो पहाडमा होइन, कुन चाहिँ दुःख कष्टले ल्याएको छ श्रीमान अनित थापाज्यूले होइन, यो पार्टीले यो शान्ति श्रृङ्खला कायम गर्नको लागि हामी एकबद्ध छौँ, लागि पर्छौँ र यो शान्ति श्रृङ्खला भङ्ग गर्नु हामी दिँदैनौँ। यो शान्ति कायम राखेर नै हामी पहाडको उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्न चाहन्छौँ।
तपाईँले आफ्नो पार्टीको पक्षबाट जुन प्रकारको आचार संहिता भङ्ग गरेको हिसाबमा तपाईँले आधिकारिक रूपमा तपाईँले पनि जो प्रशासनले केही तपाईँहरूको पार्टीबाट तपाईँले केही उयो गर्नुभएको छ?
होइन, त्यो त हेर्नुहोस् है, त्यो हाम्रो दायराको कुरै होइन, त्यो हाम्रो विषय पनि होइन। अब तपाईँहरूले सोधेर हामीले जवाब दिने मात्रै हो होइन, किनभने यो चाहिँ टोटल अहिले इसिआईको अन्डरमा छ। अब जे पनि छ करस्पोन्डेन्स गर्ने काम इसिआईले गर्छ। हेर्नुहोस्, हाम्रो त केही पनि होइन, हामीले यति हो जुन चाहिँ भ्रम फैलाइरहेको छ जनतामा होइन, हामीले चाहिँ यसो गर्दैछौँ भन्ने जुन चाहिँ भ्रम, त्यो एउटा नाटक, त्यो हेर्नु सबै पढेको छ अहिले भाइ बहिनीहरू, त्यस्तो कोही पनि छैन अहिले, कुनै घर पनि छैन कि जहाँ चाहिँ पढेको नानीहरू छैन। तर आज जुन चाहिँ परिवर्तन भन्ने सरले अहिले भन्यो नि चेन्ज भन्ने कुरो कस्तो खाले चेन्ज हो त उहाँले भनेको चाहिँ, जब एउटा ल एन्ड अर्डरलाई पनि नमान्ने एउटा सिटिजन भएपछि त ल बाइन्डिङ हुनु पऱ्यो नि त। पहिला त हामीले कानुनलाई मान्नु पऱ्यो नि, नो बडी is above ल भन्छ नि त। यहाँको प्रधानमन्त्री होस् कि यहाँको गृहमन्त्री होस् कि यहाँको प्रेसिडेन्ट होस् होइन, कानुनभन्दा माथि छैन भनेर चाहिँ संविधानमा लेखेको छ नि त। तर आज संविधानमा लेखेको कुरो चाहिँ यहाँको जुन चाहिँ क्यान्डिडेट, फेरि एकदमै क्यान्डिडेट एकदमै उहाँले केही नबुझ्ने क्यान्डिडेट भयो एउटा कुरो है, उहाँ पनि त एउटा कानुन बुझ्ने क्यान्डिडेट है ले चाहिँ अब त्यसो गर्दा चाहिँ अब यो कुरो चाहिँ हेर्नुहोस्, अब एउटा भने सम्पूर्णले बुझिरहेको छ यो उहाँहरूले गर्नु खोजेको के हो। त्यसले गर्दा यस्तो खाले चेन्जेस चाहिँ अब पाहाडलाई चाहिएको पनि छैन। हेर्नुहोस्, यही चेन्जेसबाट उठेर चाहिँ हाम्रो अर्को हाम्रो शान्ति समृद्धिको जुन चाहिँ बाटो जुन चाहिँ अनित थापाज्यूले जुन चाहिँ ल्याइदिएको छ नि, यसलाई चाहिँ हाम्रो 100% नेपाली मान्छेको साथ पनि हुन्छ, समर्थन पनि छ। अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हामी 100% हाम्रो जित निश्चित पनि छ।